प्रधानमन्त्री पदबाट राजीनामा दिएर सेनाको सुरक्षा घेरामा रहेका केपी शर्मा ओलीले जेनजीका नाममा एउटा लामो पत्र लेखेका छन्। उनले भनेका छन्, प्रिय जेनजी बाबु नानीहरू, आज शिवपुरीको यो एकान्त सुरक्षा घेराभित्र बसेर नेपाली सेनाका जवानहरूको बीचमा म तिमीहरूलाई सम्झिरहेको छु। मेरो मनमा तिमीहरूकै अनुहारहरू नाचिरहेका छन्। जहाँ गए पनि जहिले पनि साना नानी बाबुहरू मलाई देख्ने बित्तिकै मेरो काखमा आइपुग्छन्। तिनीहरूको निश्चल हाँसो, त्यो सानो शरीरको न्यानो स्पर्शले म भित्र एउटा अद्भुत आनन्द भर्छ। मलाई बच्चाहरूको वरिपरि रहन पाउँदा साँच्चीकै रोमाञ्चित महसुस हुन्छ। सायद तिमीहरूलाई थाहा छैन, व्यवस्था परिवर्तनको त्यो कठोर लडाइँमा त्यो बेलाको सत्ताले दिएको निर्मम यातनाका कारण मेरा आफ्ना सन्तान भएनन्। तर पनि बा बन्ने मेरो रहर कहिल्यै मरेन, कहिल्यै सेलाएन। जब मैले सुने प्रहरीको गोलीले मेरा छोराछोरीहरूको जीवन समाप्त भयो, त्यस दिनदेखि मेरा लागि धेरै कुराहरू सकिएका छन्। त्यो पीडाको घाउ आज पनि आलै छ। तैपनि मैले सधैँ समाजमा शान्ति स्थापित हुनुपर्छ भन्ने मान्यता राखेँ। तिमीहरूलाई याद होला, 2051 सालमा जब म गृहमन्त्री थिएँ, त्यो मेरो कार्यकालमा राज्यको तर्फबाट एउटा पनि गोली चलेन। म सधैँ शान्तिको पक्षमा उभिएँ, किनकि मैले आफ्नै जीवनमा हिंसाको क्रूरता भोगेको छु। त्यो दोस्रो दिनको आन्दोलन जति विध्वंसात्मक भयो, मलाई विश्वास छ तिमीहरूका कोमल हातहरूबाट त्यस्तो भएको होइन। तिमीहरूको निर्दोष अनुहार देखाएर तिमीहरूको भावनामाथि खेलेर गलत राजनीति गर्ने प्रयास भइरहेको छ। देशका महत्त्वपूर्ण रेकर्ड भएका कार्यालयहरूमा आगजनी गर्ने, कारागारबाट कैदीहरू छोड्ने जस्ता गतिविधिहरू यत्तिकै भएका होइनन्। यी सबै पछाडि गहिरो षड्यन्त्र लुकेको छ। यो व्यवस्था जुन हामीले अनगिन्ती दुःख र बलिदानबाट ल्याएका हौँ, त्यो बेला हामी बोल्न पाउँदैनथ्यौँ, भेला जम्मा हुने छुट थिएन, प्रश्न गर्न पाइँदैनथ्यो। अन्धकारमय त्यो अवस्थासँग लडेर सङ्घर्ष गरेर हामीले यो उज्यालो व्यवस्था ल्यायौँ। आज तिमीहरूले आफ्नो आवाज उठाउन पाएका छौ, आन्दोलन गर्न पाएका छौ भने त्यो यही व्यवस्थाको then हो। आज यो व्यवस्थाको नै कत्लेआम गर्ने प्रयास भइरहेको छ। यसमा तिमीहरू संवेदनशील हुन जरुरी छ। नानी बाबुहरू, स्वभावले म अलि जिद्दी छु। यो जिद्दीपन नभएको भए सायद यति अप्ठ्याराका बीचमा यहाँसम्म आइपुग्नुभन्दा धेरै अगाडि मैले हार खाइसकेको हुन्थेँ होला। हाम्रो देशमा व्यापार गर्ने सामाजिक सञ्जालले यहाँको नियम मान्नुपर्छ र सूचीकरण हुनुपर्छ भनेर मैले जिद्दी नै गरेको हुँ। लिपुलेक, कालापानी र लिम्पियाधुरा हाम्रो हो भनेर मैले जिद्दी नै गरेको हुँ। शास्त्रहरूमा उल्लेख भए अनुसार भगवान श्रीराम भारतमा होइन नेपालमा जन्मिएका हुन् भनेर मैले जिद्दी नै गरेको हुँ। यी जिद्दीहरूमा म पछाडि हटेको भए मैले अरू थुप्रै अवसरहरू पाउने थिएँ, थुप्रै कुरा हासिल गर्ने थिएँ। लिम्पियाधुरा समेटिएको नेपालको नक्सा संयुक्त राष्ट्र सङ्घमा नपठाएको भए या अरूले मलाई चलाउन चाहे अनुसार चलिदिएको भए मेरो जीवन अर्कै मोडमा पुग्ने थियो। तर मैले त आफूसँग भएको सबै सम्पत्ति राज्यका नाममा गरिदिएको छु। मेरो लागि पद प्रतिष्ठा कहिल्यै महत्त्वपूर्ण रहेन। पदमा रहने या नरहने भन्ने कुरा मेरा लागि कहिल्यै ठुलो भएन। मेरो लागि सबैभन्दा महत्त्वपूर्ण त यो व्यवस्था जोगाउनु हो। यो व्यवस्था जसले तिमीहरूलाई बोल्ने, हिँड्ने, प्रश्न गर्ने अधिकार दिएको छ, यसलाई बचाउनु नै मेरो जीवनको मूल उद्देश्य हो। व्यवस्थाको विषयमा कुनै सम्झौता हुँदैन भन्ने मैले विश्वास राखेको छु। तिमीहरूको केपी शर्मा ओली, शिवपुरी। यस्तै एमाले महासचिव शङ्कर पोखरेलले पनि एक लामो स्टाटस लेखेका छन्। पार्टीका नेता कार्यकर्तालाई सम्बोधन गर्दै उनले लेखेको स्टाटस यस्तो छ। प्रिय कमरेडहरू, मुलुकमा उत्पन्न असामान्य परिस्थितिबारे यहाँहरू अवगत नै हुनुहुन्छ। भ्रष्टाचारको विरोध लगायत विभिन्न माग राखेर सञ्चालित जेनजेड पुस्ताको प्रदर्शनका क्रममा प्रहरीको गोली प्रहारबाट भएको 19 जना युवाहरूको दुःखद निधन र 400 भन्दा बढी घाइते भएको घटनाले सिङ्गो मुलुक मर्माहत बनेको छ। मारिनुहुने सबैप्रति हामी पुनः श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। सन्तान वियोगको पीडामा रहनुभएका परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछौँ। घटनाको निष्पक्ष छानबिन हुनुपर्छ र दोषीमाथि कानुन बमोजिम कारबाही हुनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ।
त्यस पीडाको घाउ उभाउन नपाउँदै हिजो देशैभरि भएका आगजनी, तोडफोड, हिंसा र लुटपाटका घटनाले मुलुक पुनः स्तब्ध भएको छ। सङ्घीय संसद भवन, राष्ट्रपति भवन, ऐतिहासिक सिंहदरबार, सर्वोच्च अदालत, महान्यायाधिवक्ताको कार्यालय, प्रहरी कार्यालय लगायत सयौं संरचनाहरू ध्वस्त भएका छन्। बहुमूल्य र दुर्लभ अभिलेख, दस्तावेज र लेखतहरू जलेर नष्ट भएका छन्। Hotel, departmental store, cable car, गाडीका सोरुम, ब्याङ्क लगायत सार्वजनिक र निजी सम्पत्तिमा खर्बौंको नोक्सानी भएको छ। जेलबाट गम्भीर कसुरमा दोषी साबित भएका सहित हजारौं कैदीबन्दीहरू बाहिरिएका छन्। राजनैतिक दलका नेता, कार्यकर्ता तथा कार्यालयहरू निशाना बनाइएका छन्। विकासका दृष्टिले मुलुकलाई दशकौं पछाडि धकेल्ने यी घटनाक्रमबाट सिङ्गो समाज निकै आहत भएको छ। प्रदर्शन शान्तिपूर्ण रहने आयोजकहरूको पूर्व घोषणा विपरीत र यसमा कुनै संलग्नता नरहेको उहाँहरूको स्पष्टोक्तिका बावजुद यस्ता विध्वंसात्मक र विनाशकारी घटनाहरू कसबाट र कसरी घटाइए यसको यथार्थ छानबिन हुनैपर्छ। यस क्रममा राज्यका सुरक्षा निकायहरूको भूमिकाको पनि समीक्षा हुनुपर्छ। यस्तो विषम परिस्थितिमा सिङ्गो पार्टी पङ्क्तिलाई अविचलित, एकताबद्ध र भविष्यप्रति आशावादी भएर अगाडि बढ्न आग्रह गर्दछौँ। हामीहरू निरङ्कुश तन्त्र, सशस्त्र द्वन्द्व, सामाजिक विद्वेषको चरम अवस्था र प्राकृतिक एवं मानव निर्मित विपत्ति जस्ता असामान्य चुनौतीसँग जुझ्दै र तिनीहरूमाथि विजय हासिल गर्दै यस बिन्दुसम्म आइपुगेका हौँ। यो प्रतिकूल अवस्था सधैँ रहने छैन, अवश्य बदलिएर जानेछ। सङ्कटको यस घडीमा सबै कमरेडहरूलाई नियमित सम्पर्कमा रहन, समस्याको सामूहिक समाधानको प्रयास गर्न, प्रशासनसँगको समन्वयमा सार्वजनिक तथा निजी सम्पत्तिको रक्षा गर्न, शान्ति सुरक्षा कायम राख्न र जनतालाई परेको पीर मर्कामा आवश्यक राहत प्रदान गर्न आग्रह गर्दछौँ। समग्र स्थितिको वस्तुनिष्ठ विश्लेषण र यस क्रममा हाम्रा कुनै कमी रहेको भए तिनको पनि समीक्षा उपयुक्त समयमा हुने नै छ। तर यतिबेला सम्हालिनु, एकताबद्ध हुनु र दृढ विश्वासका साथ अगाडि बढ्नु बढी महत्त्वपूर्ण छ। राष्ट्र, लोकतन्त्र र कम्युनिस्ट आन्दोलन सबैका सामु गम्भीर चुनौती उत्पन्न भएको प्रतिकूल अवस्थामा यिनको रक्षाका लागि कमरेडहरूको रचनात्मक भूमिका रहनेछ भन्ने विश्वास लिएका छौँ। प्रधानमन्त्रीको राजीनामा पछिको राजनैतिक निकास संविधान सम्मत र लोकतान्त्रिक विधिबाट खोजिनुपर्छ। सार्थक संवाद सुरु गर्न एवं परिणाममुखी संवादकै माध्यमबाट सुशासन, सहज सेवा प्रवाह र तीव्र विकासको आकांक्षा लगायतका युवा पुस्ताका मागलाई संविधान सम्मत रूपमा सम्बोधन गर्न आवश्यक पहलका लागि सम्माननीय राष्ट्रपतिज्यूलाई ध्यानाकर्षण गराउँछौँ। लोकतान्त्रिक गणतन्त्र र बहुदलीय प्रतिस्पर्धात्मक प्रणालीलाई कुनै पनि अर्थमा कमजोर गर्नु हुँदैन र समाधानका प्रत्येक प्रयासले लोकतन्त्रलाई थप सुदृढ गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। असामान्य स्थितिको लाभ उठाउँदै देशभरि भइरहेको लुटपाट, आगजनी र तोडफोड नियन्त्रण गर्न एवं जनताको जीवधनको सुरक्षा प्रभावकारी रूपमा गर्न नेपाली सेना लगायत सबै सुरक्षा अङ्गहरूलाई हार्दिक आह्वान गर्दछौँ। शङ्कर पोखरेल महासचिव, प्रदीप गेवाली उपमहासचिव, 25 भदौ 2082।